नानी हो है, यो मेरो यो पोलिटिकल साइन्सको क्लासमा तिमीहरूलाई स्वागत गर्दै म आज तिमीहरूलाई पढाउन लागिरहेको छु न्यायपालिका अर्थात् जुडिसियरी। ल, सरकारका तीनवटा अङ्गहरूमा विधानपालिकाले कानुन बनाउँछ, कार्यपालिकाले कानुन लागू गर्छ र न्यायपालिकाले चाहिँ त्यो कानुन जसले भङ्ग गर्छ त्यसलाई सजाय दिने काम गर्छ। र न्यायपालिका चाहिँ सरकारको खुबै महत्त्वपूर्ण अङ्ग हो। वास्तवमा भन्नु हो भने प्रजातन्त्रको सफलता न्यायपालिकाको स्वतन्त्रता र योग्यता अथवा न्यायाधीशहरूको निष्पक्ष फैसलामाथि निर्भर गर्दछ। र न्यायपालिकाको महत्त्वलाई यहाँ हामी दर्शाउनु हो भनेदेखि, बुझ्नु हो भनेदेखि हामी लर्ड ब्राइसले भनेको कुरा, उनको भनाइलाई हामी यहाँ हेर्न सक्छौँ। र उनको भनाइ चाहिँ के छ भने, लर्ड ब्राइसको भनाइ, यदि न्यायको बत्ती चाहिँ कहीँ पनि निभेको छ भनेदेखि त्यहाँ जस्तो अन्धकार चाहिँ अरू कहीँ हुँदैन भनेर लर्ड ब्राइसले भनेका छन्। अर्थात् if the lamp of justice goes out in darkness, that darkness is very great भनेर लर्ड ब्राइसले भनेका छन्। अब हामी डिस्कस गर्छौँ न्यायपालिकाको कार्यहरू, ल, फङ्सन्स अफ the judiciary. र सबभन्दा पहिला यसको काम आउँछ कानुनलाई उल्लङ्घन हुनुबाट बचाउनु अथवा कानुन भङ्ग प्रतिरोध, prevention of violation of law है। र यो चाहिँ अब मैले तिमीहरूलाई सुरुमै भनेको थिएँ, सबभन्दा पहिला फर्स्ट कामै यसको कानुनलाई भङ्ग हुनबाट बचाउनु। जसले कानुन भङ्ग गर्छ त्यसलाई न्यायपालिकाले सजाय दिन्छ। र यसको फर्स्ट काम नै हो, पहिलो काम नै हो कानुनलाई उल्लङ्घन हुनबाट बचाउनु। र 2 नम्बर छ नयाँ कानुनहरू बनाउनु। र न्यायाधीशले वर्तमान कानुनलाई व्याख्या र विश्लेषण गरेर नयाँ प्रकारको कानुनहरू बनाउँछ, बुझ्यो। र यसलाई खालि कानुनलाई रक्षा गर्नु मात्रै होइन, यसले कतिवटा काम नलाग्ने कानुनहरूलाई त्यसलाई रद्द गरेर भनौँ न, त्यसको उनीहरूको विश्लेषणै त्यस्तो प्रकारको हुन्छ। पुरानो कानुनलाई आफसे आफ एउटा यिनीहरूले के भन्नु, रद्द गरेर नयाँ कानुनहरू पनि यिनीहरूले बनाउन सक्छ। त्यसबाहेक अर्को 3 नम्बरमा आउँछ संवैधानिक प्रश्नहरूको हल है। र अझ यस सँगसँगै अर्को संविधान र कानुनको व्याख्या गर्नु। यो संविधानसँग रिलेटेड जति पनि यसको डिसाइड गर्नुपर्ने हुन्छ है, सुनवाई गर्नुपर्ने हुन्छ, त्यो सब न्यायपालिकाको काम हो है। र जस्तो हाम्रो फेडरल फर्म अफ गभर्मेन्टमा है, सङ्घीय शासन प्रणालीमा राज्य र केन्द्र सरकार, यी दुईवटा सरकारहरूमा संवैधानिक विवादहरू हुनसक्छ होइन। यिनीहरूको पावर डिस्ट्रिब्युसन लिएर, शक्ति विभाजन लिएर चाहिँ उनीहरूमा कुनै प्रकारको त्यस्तो विवाद हुनसक्छ। र यस्तो खालके विवाद झगडा सेन्ट्रल र केन्द्र सरकार र राज्य सरकारमाझ कुनै त्यस्तो विवादहरू भयो भनेदेखि त्यसमा न्यायपालिकाले सुनवाई गर्छ। अर्थात् यो काम केन्द्रको हो, यो काम राज्यको हो भनेर त्यस्तो प्रकारको डिसाइड्सहरू गर्नु सक्छ भनेदेखि संविधानमा कतिवटा त्यस्तो, अब संविधान चाहिँ कस्तो हुन्छ भनेदेखि पुरा व्याख्या गरेर लेखिएको हुँदैन है, एकदमै त्यसको टेक्निकल वर्ड्सहरू कतिवटा हुन्छ। र त्यस्तोमा चाहिँ कुनै प्रकारको त्यस्तो विवाद भयो भने, संवैधानिक विवादहरू भयो भनेदेखि त्यो ठाउँमा पनि त्यसको एक्सप्लानेसन है, त्यसको व्याख्या गर्ने काम पनि न्यायालयले गर्छ। र त्यसबाहेक प्रशासनिक कार्य छ है, एडमिनिस्ट्रेटिभ फङ्सन्स। यसले खालि न्याय दिने काम अथवा न्यायसित सम्बन्धित कामहरू मात्रै नगरेर प्रशासनिक कामहरू पनि गर्छ, जस्तो अपोइन्टमेन्ट गर्नु, बुझ्यो, त्यो त अब एक्जिक्युटिभको काम हो। तर न्यायपालिकाले उनीहरूभित्रको, अफिसभित्रको है, उनीहरूको न्यायालयभित्रको कतिजना स्टाफहरू, कतिजना कर्मचारीहरू चाहिँ उनीहरू आफैले नियुक्त गर्न सक्छ र एडमिनिस्ट्रेटिभ कामहरू पनि न्यायपालिकाले गर्छ। र त्यो बाहेक चाहिँ भयो अर्को परामर्शदाता, एडभाइजरी फङ्सन्स है, परामर्श दिने काम। र देशको सर्वोच्च न्यायालयले चाहिँ संविधानको प्रश्नहरूमा विधानपालिका है र कार्यपालिकालाई सरसल्लाह परामर्श दिने काम गर्छ। अब राष्ट्रपतिले कतिपय संवैधानिक प्रश्नहरूमा, बुझ्यो, कतिवटा त्यस्तो खालके संवैधानिक अब विवादहरू भएको भनौँ न, संवैधानिक व्याख्या गर्नुपर्ने विषयहरूमा चाहिँ अदालतबाट चाहिँ, विशेष गरेर सुप्रिम कोर्टबाट चाहिँ सरसल्लाह लिने गर्छ। र त्यसबाहेक चाहिँ छ अब मौलिक अधिकारहरूको सुरक्षा। यो एकदमै इम्पोर्टेन्ट काम है, न्यायालयको चाहिँ सबभन्दा एकदम इम्पोर्टेन्ट काम चाहिँ हो यो मौलिक अधिकारको रक्षा। अब मौलिक अधिकार त तिमीहरूलाई थाहा छ, मौलिक अधिकार भनेको चाहिँ नागरिकहरूको मुख्य अधिकार, जसको बिना चाहिँ नागरिकले आफ्नो एउटा नागरिक जीवन बिताउन सक्दैन, त्यस्तो खालको एउटा अधिकारलाई चाहिँ मौलिक अधिकार भनिन्छ। अब यसको मौलिक अधिकार भन्नुको अर्को मुख्य कारण हो यो कानुनद्वारा सुरक्षित हुन्छ अथवा रक्षा गर्छ, न्यायालयले यसको रक्षा गर्छ है। र कुनै पनि कानुन जसले नागरिकहरूको अधिकारलाई अर्थात् मौलिक अधिकारलाई हनन गर्छ भनेदेखि त्यो कानुनलाई चाहिँ न्यायालयले रद्द गर्छ। र यसको कानुन सरी मौलिक अधिकारलाई रक्षा गर्नुको लागि हाइकोर्ट तथा सुप्रिम कोर्टले है, हाम्रो इन्डिया भारतमा हो भने चाहिँ हाइकोर्ट तथा सुप्रिम कोर्टले कतिपय रिट्सहरू जारी गरेर, जस्तो habeas corpus, mandamus, prohibition, warranto, quo warranto, certiorari, यी यस प्रकारका रिट्सहरू जारी गरेर चाहिँ मौलिक अधिकारहरूको रक्षा गर्छ। र अब अर्को काम चाहिँ छ संविधानको अभिभावकको रूपमा गर्ने काम है। र न्यायपालिकालाई संविधानको अभिभावक पनि भनिन्छ। जस्तो यसको जुडिसियल रिभ्यू, न्यायिक पुनर्वीक्षण भन्छ अथवा पुनर्विवेचनाद्वारा न्यायपालिकाले संविधानको जम्मै पक्षहरूको व्याख्या गर्न सक्छ है। र यही शक्तिको अथवा जुडिसियल रिभ्यूको प्रयोगद्वारा चाहिँ न्यायालयले संसद वा राज्य विधानपालिका कसैले पनि पारित गरेको कानुन चाहिँ संविधानको विरुद्धमा गएको छ भने त्यसलाई अवैध घोषणा गर्न सक्छ। र यति चाहिँ भयो यसको कामहरू है। अब अरू अरू थुप्रै काम हुन्छ, इम्पोर्टेन्ट कामहरू चाहिँ यति। र अब अन्तमा गएर चाहिँ हामी के भन्न सक्छौँ भने कन्क्लुजनको रूपमा चाहिँ अब न्यायपालिका सरकारको एकदमै महत्त्वपूर्ण अङ्ग हो है। कुनै पनि सरकारी प्रणालीमा, राजनैतिक प्रणालीमा न्यायपालिकाको खुबै ठुलो भूमिका रहेको हुन्छ। अब झन् प्रजातान्त्रिक प्रणालीमा त के भन्नु र है, न्यायपालिकाको प्रजातान्त्रिक प्रणालीको भनौँ न, अब कुनै पनि प्रजातन्त्रको सफलता चाहिँ मैले पहिल्यैबाट सुरुबाट नै भनिहालेँ, कुनै पनि प्रजातान्त्रिक देशको प्रजातान्त्रिक प्रणालीको त्यसको सफलता चाहिँ न्यायपालिकाको सफलतामा, यसको सक्षमतामा अथवा न्यायाधीशहरूको निष्पक्षतामा भर पर्छ। त्यस कारणले गर्दाखेरि न्यायपालिका बलियो छ भने मात्रै कुनै पनि प्रजातान्त्रिक देश चाहिँ, प्रजातान्त्रिक प्रणाली चाहिँ सफल हुन सक्छ।
बाय दोस्तों, मेरे पापा का इस चैनल को सब्सक्राइब और लाइक कीजिएगा। बाय।